नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 10 गते आइतबार, असोज कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 सेप्टेम्बर 26 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अक्सिजन प्लान्ट र भेन्टिलेटर किन्न छुट्याइएको 3.25 अर्ब रुपैयाँ फ्रिज, सम्बन्धित निकायबीच समन्वय नहुँदा थपिएन पूर्वाधार।
15 महिना ठप्प बनेको चितवनको सौराहामा चहल पहल बढ्दै, दशैं तिहारको अवसरमा दिइएको विशेष छुट अफरले पर्यटक आकर्षित।
हामीलाई नेपालीहरूलाई घुम्नको निम्ति पनि यो प्याकेजले चाहिँ एउटा प्रेरणा दिन्छ भन्ने हिसाबले चाहिँ यो प्याकेज डिजाइन गरेका छौँ।
विदेशी लगानी 65% घट्यो, कोभिडलाई कारण मानिए पनि नेपालको संरचनागत र प्रक्रियागत अवरोध नै मुख्य दोषी।
अमेरिकाले तालिबान विरुद्धको प्रतिबन्ध तत्काल नहटाउने, मानवीय तथा विकास सहयोगमा भने कुनै अवरोध नगर्ने।
र इपिएल क्रिकेटमा आज दुई खेल हुँदै, आइपिएल क्रिकेटमा पन्जाबले हैदराबादलाई 5 रनले हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना महामारीको दोस्रो लहरमा आईसीयू र अक्सिजनको चरम अभाव भएपछि सरकारले देशभरका 103 अस्पतालका लागि छुट्याएको आधा बजेट फ्रिज भएको छ। केन्द्रीय, प्रादेशिक र जिल्ला अस्पतालमा कोविड र अन्य रोगको उपचार गर्न सक्ने गरी पूर्वाधार विकास गर्न स्वास्थ्य मन्त्रालयले छुट्याएको 6 अर्ब 81 करोड़ 85 लाख बजेट मध्ये 3 अर्ब 13 करोड़ 48 लाख फिर्ता भएको छ। महामारीमा अक्सिजन, भेन्टिलेटर र आईसीयू बेड नपाएर समूह समूहमा संक्रमितको ज्यान जान थालेपछि पूर्वाधार विकास गर्न सरकारमाथि दबाव परेको थियो। कोरोना रोकथाम, नियन्त्रण तथा उपचार कोषबाट oxygen plant, ventilator, ICU, PICU, HDU खरिद गर्न स्वास्थ्य मन्त्रालयले गरेको प्रस्ताव अर्थ मन्त्रालयले स्वीकार गरेको थियो। सार्वजनिक खरिद ऐन मार्फत जाँदा ढिलाइ हुने भन्दै कोभिड-19 संकट व्यवस्थापन अध्यादेश ल्याएर सरकारले तोकेको स्पेसिफिकेशन र दर बमोजिम आधिकारिक विक्रेता वा अन्तर्राष्ट्रिय संस्थासँग सिधै खरिद गर्न सकिने व्यवस्था पनि गरिएको थियो। महामारी मत्थर भएपछि सरकार र अस्पतालले चासो पनि सेलाएर गएको छ। मन्त्रालय र अस्पतालबीच समन्वय नहुँदा पूर्वाधार थप गर्ने अवसर गुमेको छ। सरकारले दर र स्पेसिफिकेशन तोक्न नै ढिलाइ गरेकाले आफूहरू अलमलमा परेको सरकारी अस्पतालका अधिकारीहरूले बताएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
एमाले केन्द्रीय कमिटी बैठकमा पार्टी एकतादेखि विभाजनसम्म वस्तुनिष्ठ समीक्षा गर्न आवाज उठेको छ। जारी केन्द्रीय कमिटी बैठकमा विधान महाधिवेशनका लागि तयार 3 प्रतिवेदनमाथि भएको समूहगत छलफलमा 10 बुँदे सहमति कार्यान्वयनदेखि एमसीसीमा पार्टीको ठोस धारणा तयसम्मको माग भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि बैठकमा समूहगत छलफल भएको थियो। हिजोको बैठकमा 10वटा टोली नेताले प्रतिवेदनमाथि समूहगत छलफलमा उठेका विषयबारे रिपोर्टिङ गरेका थिए। प्रचार विभागका प्रमुख योगेश भट्टराईले पार्टीको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्तावमा 10वटा समूहमा छलफल भएको र समूह नेताहरूले छलफलको निचोड प्रस्तुत गरेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसले हिजो 54 जिल्लामा गाउँपालिका र नगरपालिकाको अधिवेशन गरेको छ। 64 जिल्लामा एकैसाथ अधिवेशन गर्ने भनिए पनि ओडा अधिवेशनमा ढिलाइ हुँदा काठमाडौँ, ललितपुर लगायत 10 जिल्लामा अधिवेशन हुन सकेको छैन। ती जिल्लामा अबको 10 दिनभित्र अधिवेशन गर्नुपर्ने निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। सदस्यता विवादका कारण 13 जिल्लामा भने अझै ओडा अधिवेशन हुन सकेको छैन।
एमाले विभाजनसँगै अल्पमतमा परेको प्रदेश 1 र बागमतीमा सत्ता संघर्ष निर्णायक चरणमा प्रवेश गर्दैछ। अल्पमतमा परेका प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य र बागमतीका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यका विकल्प साँगुरा हुँदै गएका छन्। दुवै मुख्यमन्त्री सामु अब समान प्रकृतिका 3 विकल्प छन्। दुवै मुख्यमन्त्रीसँग पदबाट राजीनामा दिने वा प्रदेशसभामा विश्वासको मत लिनेसँगै अविश्वास प्रस्ताव सामना गर्ने विकल्प छन्। उनीहरू विश्वासको मत लिने मनस्थितिमा छन्, तर संसदीय अंक गणित भने उनीहरूका लागि अनुकूल देखिएको छैन। एमाले विभाजनसँगै प्रदेशसभामा नेकपा एकीकृत समाजवादीले पनि औपचारिकता पाएको छ। निर्वाचन आयोगले एकीकृत समाजवादी पार्टीको आधिकारिकता र आबद्ध सांसदहरूको नामावली सहितको पत्र प्रदेशसभा सचिवालयमा दर्ता गराएको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अक्सिजन प्लान्ट र भेन्टिलेटर किन्न छुट्याइएको 3.25 अर्ब फ्रिज सम्बन्धित निकायबीच समन्वय नहुँदा थपिएन पूर्वाधार, एमाले केन्द्रीय कमिटि बैठकमा एकतादेखि विभाजनसम्मको समीक्षा गर्न माग, 54 जिल्लामा कांग्रेसको गाउँ नगर अधिवेशन सकियो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चालु आर्थिक वर्षको पहिलो महिना गएको साउनमै प्रत्यक्ष विदेशी लगानी एफडीआई 65.5% घटेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गएको आर्थिक वर्षको भदौ र असार बाहेक सबै महिनामा घटेको विदेशी लगानीमा चालु आर्थिक वर्षको सुरुमै उच्च दरले कमी आएको हो। कोभिड संक्रमणका कारण विश्वव्यापी रूपमा विदेशी लगानी प्रभावित भइरहेका बेला नेपालमा पनि त्यसको असर परेकाले विदेशी लगानी घटेको जानकारहरू बताउँछन्। कोभिडको असरका कारण विदेशी लगानी प्रभावित बनेको राष्ट्र बैंकको दावी छ। तत्कालका लागि विदेशी लगानी घट्नुको कारण कोभिड देखिए पनि नेपालको संरचनागत र प्रक्रियागत अवरोध नै मुख्य कारण भएको जानकारहरूले बताउँदै आएका छन्।
15 महिना ठप्प बनेको पर्यटकीय गन्तव्य चितवनको सौराहा क्षेत्रमा बिस्तारै पर्यटकको चहल पहल बढ्न थालेको छ। लामो समय कोरोनाको प्रभावका कारण सुनसान बनेको सौराहा क्षेत्रमा पर्यटक आउने क्रम बढेपछि पर्यटक व्यवसायीहरू पनि खुशी भएका छन्। वन्यजन्तु पर्यटनमा आधारित चितवनको सौराहामा पर्यटन व्यवसायीले दशैं तिहार प्याकेज समेत सार्वजनिक गरेका छन्। चितवनबाट उज्यालो सहकर्मी राधेश्याम खतिवड़ाको रिपोर्ट।
कोरोना संक्रमण कम भएसँगै सौराहामा आन्तरिक पर्यटकको चहलपहल सुरु भएको छ। विशेष गरी शनिबार र बिदाका दिनमा पर्यटक बढी मात्रामा सौराहा पुग्ने गरेका छन्। 2 वर्ष अगाडि यही समयमा जस्तो चहलपहल नदेखिए पनि बिस्तारै स्वदेशी विदेशी पर्यटक आउने क्रम बढेको छ। कोरोना कहर कमी भएसँगै बिस्तारै खुल्दै गरेका सौराहाका पर्यटकीय होटलले आन्तरिक पर्यटकलाई आकर्षित गर्न विशेष छुट प्याकेज घोषणा गरेका छन्। जंगल सफारी लज सौराहाले यस वर्षको दशैं तिहार सौराहामा भन्ने प्याकेज सार्वजनिक गरेको जंगल सफारी लजका सञ्चालक सुमन घिमिरे बताउनुहुन्छ।
आन्तरिक पर्यटकलाई चाहिँ लक्षित गरेर जंगल सफारी लजले यसपालिको दशैं तिहार सौराहामा भन्ने प्याकेज चाहिँ ल्याएको छ। जस अन्तर्गत प्याकेजमा आउने पाहुनाले प्रति व्यक्ति 5,555 रुपियाँ तिर्दाखेरि चाहिँ 2 रातको बसाइ, एउटा लन्च, दुईटा डिनर, दुईटा ब्रेकफास्ट पाउनुहुन्छ। सँगसँगै ती कार्यक्रममा चाहिँ हात्ती प्रजनन केन्द्रको भ्रमण अनि थारू सङ्ग्रहालयको चाहिँ भ्रमण र थारू संस्कृति नाच हेर्न पाउनुहुन्छ। र यो अफर हामीले चाहिँ यो कोभिड पछि थलेको चाहिँ नेपाली पर्यटनलाई चाहिँ उकास्नको निम्ति चाहिँ केही सहयोग पुग्छ र हामीलाई नेपालीहरूलाई घुम्नको निम्ति पनि यो प्याकेजले चाहिँ एउटा प्रेरणा दिन्छ भन्ने हिसाबले चाहिँ यो प्याकेज डिजाइन गरेका छौँ।
कोरोना कहरको कमीसँगै देखिएको पर्यटकीय चहलपहल बढ्दै गएपछि होटलहरू पुरानै अवस्थामा सञ्चालन गर्ने तयारीमा व्यवसायीहरू लागेका छन्। विदेशी पर्यटक कम देखिए पनि आन्तरिक पर्यटकको चहलपहल बढ्न थालेको छ। पछिल्लो समय प्राय होटलहरूले 40% छुटसम्मका अफर प्याकेज घोषणा गरेका छन्। यस्ता छुट प्याकेजले सौराहाको पर्यटन पुनर्स्थापनामा सहयोग पुग्ने क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईले बताउनुभयो।
पहिलाको दिनमा चाहिँ दिएको प्याकेज भन्दा त्यसमा चाहिँ 30-35% देखि 40% सम्म चाहिँ होटलको स्तरहरूले चाहिँ त्यसलाई छुट गरेर चाहिँ अगाडि बढाइएको छ। यसले गर्दाखेरि आन्तरिक पर्यटक चाहिँ बढ्ने क्रम चाहिँ छ। यसले चाहिँ राम्रै इम्प्याक्ट दिन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
सौराहा आउने पर्यटकहरूमध्ये 90% हात्ती सफारीमै रमाउँछन्। तर लामो समयसम्म हात्ती सञ्चालन बन्द हुँदा हात्ती व्यवस्थापनमा सकस समेत देखिएको थियो। बिस्तारै सार्वजनिक बिदाका दिन आन्तरिक पर्यटक बढेका कारण हात्तीको चहलपहल समेत बढेको छ। सौराहामा सहकारी मातहतमा 33वटा हात्ती पर्यटक घुमाउन प्रयोग हुन्छन्। एक पटकमा 1 घण्टा मात्रै हात्ती घुमाउने गरेकोमा हिजो आज पर्यटकले 2 घण्टासम्म हात्ती सफारी गर्न पाउने युनाइटेड हात्ती सञ्चालन सहकारीका अध्यक्ष ऋषिराम तिवारी बताउनुहुन्छ।
कोरोना सिद्धिसकेपछि अहिले हात्ती सफारी चाहिँ चलायमान भएको छ। त्यसलाई पहिला हामीले हात्ती सफारी 1 घण्टा मात्रै गर्थ्यौँ र एकजना व्यक्तिले हात्ती सफारी चढ्न चाहे पनि हुन्थेन भने अहिले चाहिँ एकजना व्यक्ति भए पनि 4जना कुरिराख्नुपर्ने अवस्था छैन र त्यो समयलाई बढाएर हामीले यो पर्यटनलाई चलायमान बनाउनको लागि हात्ती सफारीको 1 घण्टाको समयलाई हामीले 2 घण्टा कायम गरेर अहिले हात्ती सफारी गरिरहेको छौँ। अहिले
जंगल सफारीमा विश्व प्रख्यात चितवनको सौराहामा पर्यटककै लागि केन्द्रित गरेर 110 होटल र 100 भन्दा बढी रेस्टुरेन्ट सञ्चालनमा छन्। चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारी, जंगल वाक, हात्ती सफारी, डुङ्गा सफारी मार्फत वन र वन्यजन्तुको अवलोकन तथा थारू लगायतका जनजातिका भाषाभाषी र संस्कृति अवलोकनका लागि सौराहा प्रख्यात छ। निकुञ्जको मुख्य प्रवेशद्वार भएका कारण पनि सौराहा घुमेर मनोरञ्जन गर्ने पर्यटक यहाँ आकर्षित हुने गर्छन्। कोरोनापछि बिस्तारै तङ्ग्रिँदै गरेको सौराहाका लागि विशेष छुट अफरले यहाँको पर्यटन पुनः पुरानै लयमा फर्कन सहयोग पुग्ने देखिन्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालमा पहिलो पटक रानीखेत रोग विरुद्धको ट्याब्लेट औषधि उत्पादन भएको छ। घातक रोग रानीखेत न्युक्यासल डिजिजबाट कुखुरालाई बचाउने उद्देश्यले औषधि उत्पादन गरिएको हो। नेपालमा उत्पादित औषधि गाउँघरका लोकल कुखुरा र फार्ममा पालिएका ब्रोइलर कुखुरा लक्षित गरिएको छ। बायोभ्याक्स प्रणालीले उत्पादन गरेको ट्याब्लेट विश्वमै पहिलो भएको कम्पनीले दावी गरेको छ। नेपालमा रानीखेत रोगको औषधि ट्याब्लेटमा उत्पादन शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
विराटनगरमा आकाशे पुल बनाउने योजना अलपत्र भएको खबर उज्यालो अनलाइनमा पढेर र सुनेर कृष्ण पाठक लेख्नुहुन्छ, सफलता कुन विकास निर्माणले पाएको छ? न त तोकेको समयमा सम्पन्न भए, न त गुणस्तर नै छ। विकास सधैँ कछुवाको गतिमा त हो नि। युवराज मिश्र व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, चुनावको तयारीमा लागेर होला पार्टीका बैठक, सभा, सम्मेलन पहिलो प्राथमिकतामा पर्छन्, तर विकास निर्माणका काम भने अलपत्रै छ। देशभर लागू हुने गरी सार्वजनिक यातायातमा नयाँ भाडा दर कार्यान्वयन गरिएको खबरमा लक्सरू र प्रेमबहादुर भुजेल दुखेसो पोख्दै लेख्नुहुन्छ, सहर बजारमा ज्यालादारी गरेर बस्नेहरूलाई चाडपर्वमा घर जान मन लागे पनि बढेको भाडा दर सम्झिँदा मन खुम्च्याउनु पर्ने दिन आयो। जुन सरकार आए पनि नागरिकलाई सुख सुविधा दिनेतर्फ ध्यान पुगेन। सरकार अब नागरिकलाई राहत देऊ, इन्धनको मूल्य घटाउनु पर्यो। अनि यसै विषयमा शङ्कर पौडेलको प्रश्न छ, खै त बढेको भाडा दरको सूची? बुटवलदेखि दाङको लमहीसम्मको भाडा 300 देखि 600 रुपैयाँसम्म लिन्छन्। आधिकारिक भाडा चाहिँ कति होला? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशका खबर। अमेरिकाले तालिबान विरूद्धको प्रतिबन्धलाई तत्काल नहटाउने भएको छ। अमेरिकाले प्रतिबन्ध कायमै रहेको तर मानवीय र विकासका लागि आवश्यक पर्ने सहयोगका लागि कुनै अवरोध नगर्ने जनाएको छ। प्रतिबन्ध कायमै राखेको अमेरिकाले विभिन्न निकायहरूलाई अफगानिस्तानमा आवश्यक मानवीय सहायता प्रदान गर्न भने अनुमति दिएको छ। अफगानिस्तानमा हजारौं नागरिकलाई सहयोगको खाँचो रहेको संयुक्त राष्ट्रसंघले यसअघि नै बताइसकेको छ। प्रतिबन्धका कारण अवस्था झन बिग्रने भन्दै अमेरिकाले आर्थिक सहायता बढाउन चाहेको समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज दुई खेल हुँदैछन्। किर्तिपुर मैदानमा हुने पहिलो खेलमा विराटनगर वारियर्स र चितवन टाइगर्स तथा दोस्रो खेलमा भैरहवा ग्लाडिएटर्स र पोखरा राइनोज खेल्दैछन्। विराटनगर र चितवन बीचको खेल बिहान 9:30 बजे सुरु हुनेछ। यस्तै भैरहवा र पोखरा बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। EPLमा हिजो भएको उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सलाई 7 विकेटले हराउँदै काठमाडौँ किङ्स इलेभेनले विजयी सुरुवात गरेको छ।
नेपाली राष्ट्रिय फुटबल टोलीले आज ओमानसँग मैत्रीपूर्ण खेल खेल्दैछ। खेल राति 9:45 बजे दोहामा हुँदैछ। साफ च्याम्पियनशीपको तयारीका लागि नेपालले ओमानसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा पञ्जाब किङ्सले सनराइजर्स हैदराबादलाई 5 रनले हराएको छ। शारजाहमा भएको खेलमा पञ्जाबले दिएको 126 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 7 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको पञ्जाबले 20 ओभरमा 7 विकेट गुमाएर 125 रन बनाएको थियो। जितपछि पञ्जाबले 9 खेलमा 10 अंक जोडेको छ। पञ्जाब अंक तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। अब केही खबर संक्षेपमा। चर्चित भारतीय अधिकारकर्मी कमला भासिनको निधन भएको छ। उहाँ 75 वर्षको हुनुहुन्थ्यो। भारतमा मात्रै नभएर नेपालसहित दक्षिण एसियाभर उहाँ महिला आन्दोलनकी प्रतीक मानिनुहुन्छ। उहाँको हिजो निधन भएको हो। राजस्थानमा जन्मिएकी भासिनलाई केही महिना अघि मात्रै क्यान्सर भएको पत्ता लागेको थियो। महिलावादी आन्दोलनका लागि चर्चित नेटवर्क संगत मार्फत उहाँले अभियान चलाउनु भएको थियो।
नेपाल विद्युत प्राधिकरण र इन्टरनेट, टेलिफोन तथा केबल टेलिभिजन सेवा प्रदायक कम्पनीबीच चलिरहेको भाडा विवादमा प्राधिकरणले आधिकारिक तथ्याङ्क बिनै बक्यौता भुक्तानीका लागि ताकेता गरिरहेको पाइएको छ।
र काठमाडौँ विश्वविद्यालय केयूले सबै तहका गरी 150 भन्दा बढी कार्यक्रममा 10% कोटा विदेशी विद्यार्थीका लागि छुट्याउने निर्णय गरेको छ। काया कैरनमा अब पालो उखानको।
पिलोलाई माया नगर्नु, ज्वरोलाई हेला नगर्नु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अक्सिजन प्लान्ट र भेन्टिलेटर किन्न छुट्याइएको 3.25 अर्ब रुपैयाँ फ्रिज, सम्बन्धित निकायबीच समन्वय नहुँदा थपिएन पूर्वाधार।
15 महिना ठप्प बनेको चितवनको सौराहामा चहल पहल बढ्दै, दशैं तिहारको अवसरमा दिइएको विशेष छुट अफरले पर्यटक आकर्षित।
विदेशी लगानी 65%ले घट्यो, कोभिडलाई कारण मानिए पनि नेपालको संरचनागत र प्रक्रियागत अवरोध नै मुख्य दोषी।
अमेरिकाले तालिबान विरूद्धको प्रतिबन्ध तत्काल नहटाउने, मानवीय तथा विकास सहयोगमा भने कुनै अवरोध नगर्ने।
र इपिएल क्रिकेटमा आज दुई खेल हुँदै आइपिएल क्रिकेटमा पन्जाबले हैदराबादलाई 5 रनले हरायो।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ एउटा कुनामा ज्योतिषी बसिरहेका छन्। ती ज्योतिषीलाई हात हेराउन प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति त्यहाँ पुगेका छन् अनि हात हेर्दै ज्योतिषीले देउवा जस्ता देखिने व्यक्तिलाई भन्दैछन्, बिस्तारै बिस्तारै गरेको राम्रो, हतार गरेर कामै छैन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।